मैले राख्ने इरास्मस मन्डस स्कलरसिप सम्बन्धी भिडियोमा मलाई टिकटकमा, फेसबुकमा, युट्युबमा धेरैजना विद्यार्थीहरूले सोध्ने एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि, ब्याचलरको थर्ड इयरमा पुग्दाखेरि एप्लाई गर्न पाइन्छ कि पाइन्न, अथवा ब्याचलर ग्रेजुएसन नभइकन एप्लाई गर्न पाइन्छ कि पाइन्न भनेर सोध्ने गर्नुहुन्छ। र त्यसको उत्तर चाहिँ पाइन्छ है। Most of the Erasmus Mundus प्रोग्राममा मिनिमम रिक्वायरमेन्ट भनेको 180 ECTS भनेर हुन्छ। 180 ECTS चाहिँ भएको प्रोग्राम हुनुपर्ने भन्ने हुन्छ। अब तपाईँहरूले नेपालमा ब्याचलर पढ्दाखेरि अहिलेको सिनारियोमा नेपालको most of the bachelor program 4 इयर्सकै छ र 3 इयर्सको ब्याचलर 3 इयर्स सकाउनु भनेको तपाईँहरूले मिनिमम 180 ECTS पुरा गरिसक्नु भएको हुन्छ। तपाईँहरूलाई नेपालको क्रेडिट आवर्सलाई ECTSमा कसरी कन्भर्ट गर्ने, कसरी थाहा पाउने भन्ने जिज्ञासा छ भने तपाईँहरूको जति पनि क्रेडिट our हुन्छ त्यसलाई मल्टिप्लाई बाई 1.5 गर्नु होला। एभरेजको लागि 1.5ले मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको 3 वर्षको ECTS चाहिँ 180 कटिसकेको हुन्छ। त्यो भइसकेपछि तपाईँहरूले ब्याचलरको 6th semester सकाइसक्नु भएको छ भने अथवा ब्याचलरको थर्ड इयर सकाइसक्नु भएको छ भने चाहिँ तपाईँहरूले इरास्मस मन्डस प्रोग्राममा एप्लाई गर्न मिल्छ। र कसरी पनि मिल्छ भन्दाखेरि तपाईँहरू ग्रेजुएसन हुने जस्तै इरास्मस मन्डसको हरेक वर्ष स्टार्टिङ इन्टेक चाहिँ सेप्टेम्बर अक्टोबरतिरको इन्टेक हुन्छ र सेप्टेम्बर अक्टोबर नेक्स्ट इयरको सेप्टेम्बर अक्टोबर इन्टेकमा आफूले जानको लागि, स्कलरसिप पाएर जानको लागि यो वर्षको तपाईँले डिसेम्बरभन्दा अगाडि एप्लाई गर्दाखेरि त ठिक भयो नि त। Most of the Erasmus Mundus प्रोग्रामको डेडलाइन पनि डिसेम्बर 31 अथवा जनवरी 31 हुन्छ। तपाईँले अहिले नै एप्लाई गर्नुभयो भने तपाईँ चाहिँ नेक्स्ट इयर सेप्टेम्बरभन्दा अगाडि ग्रेजुएट हुँदै हुनुहुन्छ अथवा तपाईँको सेप्टेम्बरभन्दा अगाडि चाहिँ तपाईँको कोर्स सकिनेवाला छ ब्याचलरको भने त त्यो त पर्फेक्ट टाइमिङ भयो, तपाईँको ग्याप पनि नहुने भयो। कन्डिसनल चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुरामा एउटा कन्डिसन हुन्छ। त्यो कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि इनकेस तपाईँले स्कलरसिप पाउनुभयो भने तपाईँले चाहिँ प्रोग्रामको स्टार्ट हुनुभन्दा अगाडि नै आफ्नो चाहिँ सर्टिफिकेट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। त्यो तपाईँ सबमिट गर्न सक्नु भएन तर तपाईँ सेलेक्ट हुनुभएको थियो भने त्यो तपाईँको क्यान्सल हुन्छ। त्यति मात्रै एउटा कन्डिसन हुन्छ। र 6th semester पुगिसकेपछि अथवा 6th semester सकाइसकेपछि चाहिँ इरास्मस मन्डस एप्लिकेसनको लागि तयारी गर्दा हुन्छ है त। Thank you for watching. अनि स्कलरसिप सम्बन्धी भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला। धन्यवाद।